भनिन्छ नि हामी जनप्रतिनिधिहरूले त हामीलाई बाटो यता हो, तिमी यहाँबाट गयो भने तिमी आफ्नो मन्तव्यमा पुग्छौ भनेर बाटो देखाइदिने हो नि। बाटोमा हिँड्ने आफ्नो खुट्टा डगडा पार्ने त हामी हौ नि। हामी बालबालिकाले चाहिँ हाम्रो हक अधिकार प्राप्त गर्नको लागि चाहिँ हामीले जस्तो सुकै सङ्घर्षमा पनि हाम्रो जनप्रतिनिधिसँग कुरा गरेर हामीले चाहिँ अगाडि बढेका छौँ। हामी बालबालिका भनेको त भर्खरको कोपिला हो। हामी फक्रिनको लागि अझै हामीलाई 10-15 वर्ष जति अझै बाँकी नै हुन्छ। हामी बालबालिकाहरू चाहिँ यस आजसम्मको मितिसम्म चाहिँ हामीले चाहिँ कार्य जस्तै क्रियाकलाप चाहिँ कस्तो कस्तो गर्यौँ भन्दाखेरि हामीले हाम्रो सहजकर्ताको साथ लिएर हामीले चाहिँ हाम्रो यो बालबालिकाहरू चाहिँ जस्तै जनप्रतिनिधिहरूसँग त अर्थात् शिक्षकहरूसँग त धेरै बालबालिकाहरूले आफ्नो कुराहरू खुलेर व्यक्त गर्न सक्दैनन्। हामी त बालबालिका हो नि, हामी त उसको साथी हो नि, हामी त उसले आफ्नो मनमा लागेको कुराहरू हामीसँग सेयर गर्छन् र हामी जनप्रतिनिधिसँग पुर्याउने कुराहरूमा चाहिँ हामी जहिले पनि सक्रिय रहन्छौँ। हामी बालबालिकाले चाहिँ यो नगर घोषणाको चरणसम्म ल्याउनलाई चाहिँ हामीले धेरै योगदान गरेका छौँ। जस्तै हामी कुनै ठाउँमा यदि बालबालिका नै छैन भने बालमैत्री त्यहाँनिर किन आवश्यक छ? बालबालिका यो सबै कार्य क्रियाकलापहरू गरिराखेको सबै हाम्रै लागि होइन र हामी बालबालिका नै यस कार्यक्रममा चाहिँ एकदम सक्रिय सहभागिता हुनुपर्छ। हामी बालबालिकाले नै यो बालमैत्री भनेको के हो र यो हामीलाई किन आवश्यक छ भन्ने कुराहरू चाहिँ हामी आफैले मनन गर्नु सक्नुपर्छ। र प्रदेश सभाबाट आउनुभएको छ उहाँहरूलाई त म धेरै मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँसम्म हाम्रो यस खुट्किलासम्म आइपुग्नको लागि जनप्रतिनिधिहरूले जे जति क्रियाकलाप गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी बालबालिका यथास्थानमा बसेर आफ्नो अधिकारको साथसाथै कर्तव्य पालना गरिरहनुभएका सम्पूर्ण बालबालिकालाई पनि म धेरै धेरै आफ्नै मनबाट नै धन्यवाद दिन चाहन्छु। र आगामी वर्षमा पनि हामीले यो नगरपालिका चाहिँ बालमैत्री घोषणा पश्चात हामीले कसरी यसलाई दिगोपना गर्ने त? हामीले यो घोषणा त गर्यो, घोषणा गरेपछि छोडिदिने त इम्पोसिबल। हामीले चाहिँ यो घोषणा गरिसकेपछि चाहिँ हामीले यसलाई दिगोपना पनि राखिराख्नुपर्छ। त्यही भएर हामी बालबालिकाले चाहिँ घोषणा पश्चात पनि यो बालमैत्रीलाई समय दिने, जस्तै भनिन्छ नि हाम्रो जीवनमा दीक्षा र शिक्षा दुवैको आवश्यकता पर्छ। शिक्षा त हामी विद्यालयबाट लिइ नै हाल्छौँ, हाम्रो गुरुहरूले सिकाइ नै हाल्नुहुन्छ, तर दीक्षा हामीले हाम्रो जीवनमा चाहिँ आइपर्ने हरेक कुराहरूबाट लिन सक्छौँ। जस्तै हामीले यो बालमैत्रीमा विभिन्न ठुल्ठुलो कार्यक्रममा सहभागी भइरहेछौँ, यो अर्थपूर्ण बाल सहभागिता हो र हामीले चाहिँ आफ्नो कुराहरू चाहिँ यहाँहरू सामु चाहिँ प्रकट गर्न सक्यौँ र हामी चाहिँ आफ्नो भावी भविष्यमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र यो पनि हजुरहरूको कुराबाट हामीले यो राम्रो खालको दीक्षा लिन सक्छौँ। र म अन्तमा के भन्न चाहन्छु भने हामी बालबालिकाहरू अब आफ्नो अधिकारको पालना गर्दै र आफ्नो अधिकार खोज्दै र आफ्नो कर्तव्य पालना गर्दै अगाडि बढ्छौँ भन्दै छोटो भनाइ टुङ्ग्याउन चाहन्छु।
का चाहिँ 9वटा वार्डहरू पनि विधिवत रूपमा, कानुनी विधिवत रूपमा चाहिँ यसको सम्पन्न भइसकेको अवस्था छ। यो यहाँहरूलाई जानकारी छ, प्रतिवेदनको आधारमा पनि यहाँले प्राप्त गरिसक्नु भएको छ। अब मलाई लाग्छ यहाँ सरहरूले जिज्ञासा राख्नुभयो, हाम्रो सर टाइम म्यामले पनि केही कुराहरू यहाँ प्रतिवेदनको रूपमा चाहिँ पेस गर्नुभयो। अब यो स्थिति पत्र र अनि प्रतिवेदन पत्र सरले भनिसक्नु भएको छ होइन। हाम्रो चाहिँ मूल्याङ्कन यसले चाहिँ कति प्रतिफल प्राप्त गर्यो र त्यस पछाडि यसले चाहिँ के काम गर्दैछ भनेर जुन जानकारी आएको छ यहाँहरूले बुझ्नुभएको छ। मलाई त के लाग्छ भने सबै पूर्ण छ, हामीले हेर्दाखेरि चाहिँ सबै पूर्ण छ, पूर्ण भएर नै हामी यसलाई चाहिँ प्राप्त गरेका हौँ भन्ने हामीलाई लाग्छ। त्यस कारणले यो बाल मैत्री स्थानीय शासी तिनवटा चारवटा कुराहरू यसमा चाहिँ समावेश भएका छन्। जस्तो बाल भन्ने साथै त्यहाँ चाहिँ हामी 4 देखि 14 वर्षको उमेर समूहका जो हाम्रा चाहिँ ग्रामीण भेगमा बसोबास गर्ने जो मानिसहरू हुनुहुन्छ, साना नानीहरू हुनुहुन्छ। त्यस पछाडि मैत्री भनेको चाहिँ त्यो आत्मीयता, हामीसँग मैत्रीभाव, हामी के झल्काउँदैछौँ, त्यसपछि स्थानीय भनेपछि नेपाल सरकारको तल्लो तहको ग्रासरुट, तल्लो तहको शासन र त्यसलाई चाहिँ शासन भनेपछि त्यहाँ ऐन नियम कानुनहरू तर्जुमा गरेर त्यसलाई लागू गर्ने कुराहरू आयो। म यहाँलाई स्मरण गराउन चाहन्छु, नेपालमा मुलुकी ऐन 2021 सालमा नै छुवाछुत प्रथाको अन्त्य भएको थियो, घोषणा गरे हो नि, तर त्यो अवशेषको रूपमा अहिले पनि हाम्रो टोल समाज गाउँमा बाँकी छ। त्यस्तै हामीले बालमैत्री स्थानीय शासन नेपाल सरकारको नीति निर्देशन अनुसार यो लक्ष्य अनुसार चाहिँ पुरा गर्नलाई चाहिँ अघि सरले भने जसरी कागजी घोडा मात्रै तयारी पारेर घोषणा गर्दाखेरि त्यसको परिणाम 21 सालको मुलुक ऐन जस्तो मात्रै त हुने होइन, यो त हामी त मौलिक अधिकारसँग सम्बन्धित छौँ। त्यसकारणले यो मौलिक अधिकारलाई पनि पूर्ण रूपमा कार्यान्वयन गर्ने भनेर प्रतिबद्धता सहित आम जनप्रतिनिधिदेखि लिएर सारा नागरिक समाजदेखि लिएर रामेछाप सबै 9 वार्डका वासीहरूले चाहिँ यो प्रतिबद्धता जनाउने।
जुन यो दिगोपनका 17वटा लक्ष्य छन्, 17वटा लक्ष्य मध्येमा 10वटा लक्ष्य भनेको बालबालिका र महिलासँग सम्बन्धित लक्ष्यहरू छन्। यसमा यिनमा चाहिँ हामी चाहिँ खालि फोकस केमा गर्यौँ भने बालबालिका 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 भन्ने मात्र हाम्रो मस्तिष्कमा पर्यो, हामी त्यहीसँग मात्र दौडिरहेका छौँ। त्यसले गर्दाखेरि कतिपय अनुभवहरू र कामहरू अलिकति पूर्ण रूपमा नभएको हो कि जस्तो पछिल्लो समयमा हामीलाई महसुस भएको छ। अब यसमा चाहिँ खास के रहेछ भने हामीले पूर्ण रूपमा पहिले बुझ्दाखेरि जुन हामीले यो खानेपानीका कुराहरू पनि लक्ष्य 6मा खानेपानीका कुराहरू रहेछन्, लक्ष्य 7मा बलिया पूर्वाधार र दिगोपनका कुराहरू रहेछन्, जस्तै लक्ष्य 11मा बस्ती समावेशीकरण सुरक्षितका कुराहरू रहेछन्। यी त बालबालिकासँग नभइकन स्वयं सबै व्यक्तिहरूमा सम्बन्धित कुराहरू रहेछन्। त्यसले गर्दाखेरि हामीले चाहिँ बालबालिका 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 भन्दै गर्दाखेरि चाहिँ हामीले समाजमा गएर बालबालिकासँग मात्र काम गर्ने हो भन्दाखेरिमा चाहिँ अलिकति हामीलाई त्यहाँ रुझ्न भिज्न र त्यसको सही प्रतिफल लिनको लागि चाहिँ गाह्रो भयो। यो चाहिँ बच्चादेखि वृद्धासम्म सँगै जोडिएको कुरा हो है, यो सबैजनालाई अति आवश्यकताको कुरा छ भनेर चाहिँ हामी गएनौँ। म स्वयं गइनँ भने सायद अरूहरूमा चाहिँ त्यस्तो नहुन सक्छ, तर मेरो बुझाइमा चाहिँ मलाई त्यस्तो भयो। पछिल्लो समयमा बुझ्दाखेरि चाहिँ सबै कुरा यसमा समेटिएको छ, सबै कुरा हामीलाई अति आवश्यकता छ, बालबालिकामा मात्र नभई यो बच्चादेखि वृद्धासम्मलाई नै आवश्यकता छ। राज्यका लक्ष्यहरू यस्ता छन् भनेर हामी गएनौँ। नगइसकेपछि त्यसले उहाँहरूले चाहिँ खालि बालबालिका भनेको छ, बालबालिका भनेको छ, बालबालिकालाई अल्मल्याइदिएको छ भन्ने कुराहरूले गर्दाखेरि हामीलाई अलिकति गाह्रो भयो। यो कुराहरू चाहिँ बुझ्न जुन अहिले दिगोपनका कुराहरू गर्दाखेरि चाहिँ यो कुराहरू गर्न पनि एकदम आवश्यकता रहेछ जस्तो मलाई लाग्छ। र जुन अघि सबै यहाँ जतिजना बोल्नु भएको छ उहाँहरूले सबै कुरा राखिसक्नु भएको छ।
लगभग सबै वडामा जाने अवसर प्राप्त भएको थियो र त्यसमा मैले चाहिँ के महसुस गरेको छु भने योभन्दा अगाडि पनि हामी वडामा विभिन्न कामको सिलसिलामा हामी जाने र विभिन्नसँग भेटघाट पनि भइराखेको थियो। यो बालमैत्रीको यो अभियान जुन छ त्यसमा चाहिँ हामीले धेरै कुराहरू फरक पाएँ मैले चाहिँ। यसमा केही उपलब्धि भएको छैन भने धेरै उपलब्धि चाहिँ हासिल भएको रहेछ त्यहाँनिर। त्यहाँको एउटा कुरा चाहिँ के लाग्यो मलाई भने पहिला चाहिँ अनुगमनमा जानुभन्दा पूर्व अब हामी अनुगमनको अन्तिम तयारीमा छौँ, ल है अनुगमनमा जाने भनेर चाहिँ हाम्रो जिल्ला स्तरीय समितिको बैठक बसेर ल जाने भनेर तय भयो। मैले जे कुरा चाहिँ फिल गरेर यो यतिसम्म चाहिँ भयो होला, यहाँभन्दा चाहिँ छैन होला भन्ने अपेक्षा जुन गरिएको थियो त्योभन्दा धेरै फरक पाइयो। र दुईटा कुरा मात्र राख्न चाहन्छु। अब यो बालमैत्री स्थानीय शासनको चाहिँ धेरै कुरा गरिराख्न जरुरी छैन, यहाँ सबै बुझे जानेका र त्यसमा संलग्न भएकै मान्छेहरू हुनुहुन्छ। दुईटा कुरा चाहिँ मलाई के लागेको छ भने एउटा प्रदेशले आफूले पनि अपनत्व लिन नसकेको हो कि भन्ने लाग्छ मलाई, किनभने यी भइराखेका संयन्त्रहरूमा काम गर्नेहरूलाई चाहिँ उनीहरू अलिकति मार्गनिर्देश चाहिँ गर्नु पर्थ्यो कि त्यसमा पनि भूमिका चाहिँ अलिकति प्रदेशको रहनु पर्थ्यो होला जस्तो लाग्छ मलाई। र अर्को कुरा के छ भने बजेटको सीमितता छ, त्यो सीमित बजेटबाट चाहिँ जुन कामहरू भएको छन् त्यसमा एउटा कुरा चाहिँ के महसुस भयो यो बिचमा भने जति बजेटका अथवा विकासका अथवा शिक्षाका यो विभिन्न क्षेत्रसँग जोडिएका विषयहरूमा चाहिँ त्यसैमा चाहिँ बालमैत्रीलाई पनि जोडेर एउटा सुशासन कायम गर्नको लागि चाहिँ केही कामहरू भएका रहेछन्। अब धारो निर्माण भएको छ, त्यहाँ गयो एउटा बालबालिकालाई पनि हुने गरी एउटा सानो, तर अब त्यसलाई दुइटै धारो चाहिँ त्यहाँ आवश्यकता त्यो बालबालिकालाई पनि महत्त्व दिएर त्यहाँ राखेको चाहिँ देखियो। तर अब त्यति गरिराख्दाखेरि चाहिँ हामी घुमिराख्दा रामेछाप चाहिँ अहिले सबैको चर्चामा रहेको, यो देशैका सबै नागरिकले चाहिँ जानकारी पाएको, अलिअलि लेखपढ गरेका मान्छेले जानकारी पाएको जिल्लामा छ अहिले।
किनभने माइनसमा जनसङ्ख्या छ, बसाइँ सराईको दर चाहिँ ज्यादा छ। त्यसले गर्दा हामीसँग बालबालिकाको सङ्ख्या घट्दैछ। ती समस्याहरू पनि हामीसँग चुनौतीका रूपमा चाहिँ देखा परेका छन्। अब हामीले बालमैत्री स्थानीय शासन जुन घोषणा गरिराख्दाखेरि वडा घोषणा भयो, वडा घोषणा हुँदा हामी सुशासनलाई चाहिँ बढी महत्त्वका साथ चाहिँ यो अभियानले दिएको रहेछ। हामीले यो बालबालिकाको क्षेत्रमा मात्र काम गर्ने, बालबालिकाको क्षेत्रमा काम गर्ने भन्ने एउटा अभियानको रूपमा हामीले बालमैत्री बालमैत्री भन्दा बालबालिका भन्दा बाँकी चाहिँ होइन कि भन्ने जुन एउटा चाहिँ आम मान्छेमा परिराखेको थियो, त्यो कुरा चाहिँ फरक हो भनेर हामीले बुझाउन पनि सुरुदेखि नै सकेनौँ कि भन्ने मलाई लाग्छ। त्यो अब सुरुवात हुने पालिकाहरूमा चाहिँ त्यो कुरा चाहिँ अगाडिदेखि नै लिएर जान सकियो भने एकदमै ठुलो उपलब्धि हासिल गर्न सकिन्छ। यस्ता बैठकहरूमा हामीले प्रारम्भिक चरणदेखिको बैठकमा बस्दाखेरि सुरुमा यो बालबालिकालाई मात्र किन लगानी भन्ने क्वेसन आउँथ्यो, तर पछिल्ला चरणमा आइसक्दाखेरि राजनीतिक दल, विद्यालय, त्यहाँ चाहिँ समुदायमा भएका महिला आमा समूह, स्वयंसेविका लगायत सम्पूर्णको चाहिँ एउटा यस्तो साथ सहयोग देखेँ मैले, अचम्म चाहिँ परिवर्तन भएको देखेँ कि होइन यो बालमैत्री भनेको त सबैलाई चाहिने रहेछ, यो आमालाई चाहिने, बालाई चाहिने, छोरालाई चाहिने, छोरीलाई चाहिने, तपाईँको सबै समुदायका सबै नागरिकलाई चाहिने रहेछ, यो बालबालिकाको मात्र होइन भन्ने बुझाइ चाहिँ निर्माण भएको छ। अब यो मलाई अहिले मैले किन राख्न खोजेको भने यो यहाँहरूले चाहिँ जाँदाखेरि पहिला हामी चाहिँ बालमैत्रीमा प्रवेश गर्नलाई रामेछाप जिल्लाको एउटा पालिकाले 10-12 लाख रुपियाँ खर्च गरेर ऊ शून्यमा झरेर बसेको छ। सबैभन्दा सुरुमा अगाडि बढ्नुभयो, तर त्यो पैसाको चाहिँ सकियो, अब फेरि उहाँले शून्यबाटै अगाडि जानुपर्ने अवस्था छ। उहाँलाई त्यो कुरा अस्ति पनि मैले भेट्दाखेरि पर्सनल्ली भने, होइन अब यो बालमैत्री सैत्री केही गर्नु पर्दैन, यो बालमैत्री आवश्यक छैन भन्नुभयो। तर उहाँ अनिवार्य रूपमा जानै छ, घिस्रेर पनि जानुपर्ने अवस्था छ। तर उहाँले पहिला खर्च गरेको कुरा चाहिँ उहाँले शून्यमा पुर्याइसक्नु भएको छ। कम्तीमा दुईटा पालिकाहरूले यसलाई अपनत्व लिएर चाहिँ एउटा उचाइमा पुर्याउनु भयो। यसलाई चाहिँ मलाई खुसी पनि लागेको छ, मेरो एउटा संस्थागत रूपमा र मेरो व्यक्तिगत रूपमा पनि त्यो एउटा खुसी लागेको छ। अरू पालिकाहरू पनि शून्यबाट अब सुरुवात गर्दै हुनुहुन्छ, उठ्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आजदेखि नै हामीले के मैले पनि भनिरहेको छु, यहाँहरूले प्रदेशको ढङ्गबाट अलिकति युनिटै खडा गर्नुपर्छ कि जस्तो लाग्छ।
रामेछाप नगरपालिकालाई जुन बालमैत्री शासनयुक्त नगर वडा घोषणा गर्ने जुन अभियानमा हामी अगाडि लाग्यौँ, त्यही अनुरूप अब आज हामीले चाहिँ वडा घोषणा गर्दै नगर घोषणाको हामी एकदमै अन्तिम चरणमा छौँ। हामीले पुरा गर्नुपर्ने जुन 51वटा सूचक छ, यो सूचकलाई चाहिँ हामीले जुन कागजी रूपमा मात्र नभएर हामीले चाहिँ एकदमै चाहिँ व्यावहारिक रूपमा पनि हामीले चाहिँ एकदमै समुदाय स्तरबाट नै हामीले चाहिँ एकदमै खटेर जुन आज हामीले चाहिँ वडा घोषणा गऱ्यौँ र हामी नगर घोषणाको एकदम अन्तिम चरणमा छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने जुन जति पनि चाहिँ क्रियाकलापहरू छ, हामीले चाहिँ पूर्ण रूपमा हामीले चाहिँ सम्पन्न गरिसकेका हुँदाखेरि अब आउनुहुने जुन हाम्रो नगर घोषणाको लागि चाहिँ आउनुहुने जुन हाम्रो चाहिँ अनुगमनका चाहिँ जति पनि सरहरू हुनुहुन्छ, उहाँहरूको नीति निर्देशनमा यदि हाम्रो नगरबाट केही अझै पनि हामीले पुरा गर्नुपर्ने केही चाहिँ त्यस्ता केही कामहरू छ, जुन डकुमेन्ट्सका कुराहरू छन्, ती कुराहरू केही छन् भने चाहिँ हामी पूर्ण रूपमा हामी चाहिँ त्यसलाई चाहिँ पूर्णता दिँदै अब हामी अगाडि बढ्ने बाचा गर्दै अब खासै त्यस्तो केही छैन।
यो अघि म्यामले पनि भन्नुभयो सुरुवात हो। किन सुरुवात हो भने हामीले एउटा तहसम्म पुर्याएर यो अभियानलाई सुरुवात गरेका छौँ अथवा एउटा तहसम्म पुर्याएका छौँ। अझै पनि हामीले गर्न बाँकी धेरै कामहरू छन्, अझै पनि हामीले प्राप्त गर्न बाँकी धेरै उपलब्धिहरू छन्। त्यो भएर यो निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले यो एउटा तहसम्मको उपलब्धि त प्राप्त गर्यो, तर त्यो उपलब्धि प्राप्त सँगसँगै यसको सुरुवात हो भन्ने पनि मलाई पनि त्यो लाग्छ। र मैले अहिले यहाँहरूसँग जति कुराहरू राख्छु यी सबै कुराहरू चाहिँ मैले म्यामले प्रस्तुति गर्नुभएको प्रस्तुतिकरण र यहाँहरूले पठाउनु भएको प्रदेशमा पठाउनु भएको प्रतिवेदन डकुमेन्टको आधारमा मात्रै मैले केही कुराहरू राख्छु। कतिपय कुराहरू हामी फिल्डमा जाँदाखेरि त्यसका जवाफहरू हामीले पाउन सक्छौँ होला, अथवा कतिपय कुराहरू त्यहीँ पनि हामी छलफल गर्छौँ होला। र यो जति कुरा मैले अहिले राख्छु यो चाहिँ मेरो बाहिरी अब्जर्भेसन मात्रै हो। यो पहिले यहाँलाई जानकारी गराउन चाहन्छु, किनभने प्रस्तुतिकरणमा मैले बुझेको कुरा र रियालिटी फेरि फरक पनि हुनसक्छ। त्यो भएर पहिले यहाँलाई जानकारी गराउन पाएँ भने यहाँको बुझाइलाई पनि सजिलो हुन्छ होला भन्ने मलाई लाग्छ। र फेरि पनि धन्यवाद सहित यो बालमैत्री स्थानीय शासन भन्ने विषय चाहिँ आफैमा शासनसँग जोडिएको विषय र अझ बढी चाहिँ सामाजिक क्षेत्रसँग जोडिएका सूचकहरू र सामाजिक विषय भएको हुनाले आफैमा जटिल विषय पनि हो। किनभने हामीलाई भौतिक पूर्वाधार बनाउनको निम्ति डिपिआर र बजेट भयो भने त्यसपछि हामी त्यसलाई टेन्डरमा लगायौँ भने एउटा निश्चित समयमा तोकिएको टाइम फ्रेमभित्र हामीले त्यो स्ट्रक्चर पाउन सक्छौँ।
ती भौतिक संरचनाहरू हामीले बनाउन सक्छौँ र ती संरचनाहरू बाहिरबाट आएको मान्छेले यसो बाटोमा हिँड्दै गर्दा पनि सजिलै, जस्तो उदाहरणको लागि अघि हामीले त्यहाँ सार्वजनिक शौचालय देख्यौँ, त्यो सजिलै देख्यौँ। तर त्योभन्दा महत्त्वपूर्ण लगानी, त्योभन्दा महत्त्वपूर्ण मेहनत चाहिँ सामाजिक सूचकहरू र सामाजिक क्षेत्रमा हामीले गर्नुपर्छ। तर त्यसको परिणाम देखिनको लागि चाहिँ 10-15 वर्ष कुर्नुपर्छ। किनभने अहिले हामीले बालबालिकालाई माथि लगानी गरेका छौँ, बालबालिकामा इन्भेस्ट गरेका छौँ। अब यो बालबालिका भोलि युवा भएर समाजको लागि, राज्यको लागि, परिवारको लागि जब उहाँहरूले योगदान दिन थाल्नुहुन्छ, जब उहाँहरू त्यो लेभलमा पुग्नुहुन्छ, बल्ल अहिलेको हाम्रो लगानीको परिणाम प्रतिफल चाहिँ त्यति बेला देखिन्छ। त्यो भएर यो आफैमा पनि एउटा जटिल विषय चाहिँ हो र सामाजिक सूचकमा काम गर्ने कुरा, परिणाम ल्याउने कुरा आफैमा महत्त्वपूर्ण पनि छ। किनभने यसले ओभरअल डेभलपमेन्ट प्रक्रियामा, हाम्रो सिङ्गो नगरपालिकाको विकास प्रक्रियामा यो सामाजिक क्षेत्रको विकासले फेरि ठुलो अर्थ लाग्छ। परिणाम आउन समय लाग्ला, तर त्यसको प्रतिफलको हिसाबले भौतिक पूर्वाधारभन्दा कैयौँ गुणा बढी प्रतिफल हामीले प्राप्त गर्न सक्छौँ। स्टडीले पनि के भन्छ भने बालबालिकामाथिको लगानी चाहिँ कम्तीमा पनि बालिकामाथि लगानी गर्ने हो भने 16 गुणा त्यसको उपलब्धि प्राप्त हुन्छ र बालकमाथि लगानी गर्ने हो भने त्यसको उपलब्धि 11 गुणा बढी हामीले जति इन्भेस्ट गर्छौँ त्यो बढी प्राप्त हुन्छ भन्ने छ। त्यसो भएको हुनाले यो आफैमा महत्त्वपूर्ण एउटा अभियान पनि हो।
आइसकेपछि पनि आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यूले पनि यो यति गम्भीर विषय रहेछ, पहिलादेखि तयारी भएको, यसलाई लाग्नुपर्छ भन्ने खालको कुराहरू भए। सुरुमा त अब यो बजेट कार्यक्रम बनाउँदा हामीले पनि के बुझ्थ्यौँ भने यो बालमैत्री भनेपछि बालबालिका शाखाको काम हो भन्ने सरिताजी र चाहिँ अर्को एकजना साथी हुनुहुन्थ्यो, अहिले सुत्केरी बिदामा हुनुहुन्छ बिमलाजी, उहाँहरूले गर्ने, उहाँहरू गर्नुहुन्छ भने हामी अरू शाखा प्रमुखहरूले त्यसलाई वास्ता पनि नगर्ने। अब नगरको नेतृत्व हाकिम साहबहरूले पनि त्यति अब विभिन्न कामहरू भने विकास निर्माण सुशासनका कामहरू त्यति विषयले महत्त्व नपाएको र कार्यक्रम बनाएर पनि अब सरिताजीहरूले पेस गर्नुहुन्थ्यो 3-4 करोड के अरे करोडसम्मका होइन, यो बालमैत्री लगायतका अब महिला बालबालिका सामाजिक विकास क्षेत्रमा गर्नुपर्ने कामहरूको लागि। तर यहाँ चाहिँ बैठकमा अब यहाँ भन्छ, किनभने वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, विकास निर्माण भनेकै खालि पूर्वाधार विकास मात्रै हो भनेर उहाँहरूले सबै काटेर 10-15 लाख यसो महिला बालबालिका शाखा राखिदिने परिपाटी भन्नाले सामाजिक विकासले त्यति महत्त्व नपाएको कुरालाई चाहिँ अलिकति यहाँ जोड्नै चाहन्छु म। यसपछि जब 2080-81 को हामी बजेट निर्माण गर्न लाग्यौँ, त्यसपछि यसले अलिक बढी चासो पायो, विभिन्न समूह समितिहरू पनि गठन भए। हाम्रो वडा वडामा पनि बालमैत्री सम्पर्क व्यक्तिहरू तोकिनुभयो, वडा सदस्यहरू। त्यसपछि अब हाम्रो चाहिँ पालिकामा पनि नगर तथा वडा बाल सहजकर्ताहरू हामीले राख्यौँ। त्यसपछि यसले अलिकति गति लियो र बजेट बनाउँदा पनि वडा अध्यक्षहरू आफैले पनि यसलाई महत्त्व दिएर अलिकति बजेट छुट्याउन थाल्नुभयो र अलिकति कामहरू हुँदै गएपछि हामी यो अवस्थासम्म आउन सफल भएका छौँ। सुरुका सङ्घर्षका दिनहरूमा त अघि नै सरिताजीले पनि भन्नुभयो, विद्यालयमा सरहरूले पनि त्यति चासो नराख्ने, बालबालिकालाई चाहिँ अभिभावक बैठक अथवा चाहिँ व्यवस्थापन समितिको बैठकमा प्रतिनिधिको रूपमा नबोलाउने र घर दैलो अभियानमा पनि शिक्षकहरू जान नमान्ने, खोइ हामीलाई सेवा सुविधा केही छैन, भत्ता सुविधा केही छैन, किन हामी नगरको काम गरिदिने भन्ने खालको उहाँहरूको सोच। अनि त्यसपछि अभिभावकहरूले पनि अब कुनै कार्यक्रममा चाहिँ बालबालिकालाई बोलायो भने चाहिँ हाम्रा केटाकेटीलाई बिगारिदिनु भयो भनेर अघि नै हाम्रो नवीन हेमानी समाजको सरले पनि भन्नुभयो। त्यही गतिविधि हामीलाई पनि गाली गलोज दुनियाँ हामीले बेहोर्नु परेकै हो होइन। यो तितो सत्यलाई पनि स्वीकार्दै अब अहिले चाहिँ अब परिवर्तन भएको कुरा यो उपलब्धिको रूपमा हाम्रो सरले पनि राखिसक्नु भएको छ अघि नै, त्यही कुराहरूलाई पनि मैले जोड्न चाहेँ। र चाहिँ पछिल्लो समयमा चाहिँ सबै यहाँ यस क्षेत्रका सबै जनप्रतिनिधि, निर्वाचित पदाधिकारीहरू, यहाँका स्थानीय जनप्रतिनिधिहरू, शिक्षक, विद्यार्थी, अभिभावक, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू सबैको चाहिँ यसप्रति सकारात्मक सोचका साथ उहाँहरू सबै लाग्नुभयो र हामीले छोटो अवधिमा यो अवस्थासम्म पुग्न सक्यौँ र सफलताको कथा पनि मैले।
माग गर्नुभएको थियो, माग गरेको चिजलाई हामीले यथास्थितिमा यहाँहरूलाई उपलब्ध गराउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। जुन यहाँले लक्ष्य राख्नु भएको त्यो अनुसार दिन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र हामीले यो अन्तर्क्रिया आज यहाँ आउनुभन्दा अगाडि नै हाम्रो महिला विकासको सरिता म्यामसँग हामीले जुम मिटिङ मार्फत केही अन्तर्क्रिया पनि गरिसकेका छौँ। त्यसले सूचकहरूको भेरिफिकेसनको बारेमा हामीले पनि केही कुराहरू राखिसकेका छौँ। म त्यसको बारेमा धेरै गर्दिनँ। र यो सूचक जुन 51वटा सूचकहरू छन् त्यसमा म केही कुरा चाहिँ अलिकति ध्यानाकर्षण पनि गर्न चाहन्छु। मैले त्यो अहिले त्यहाँ टाइमको व्यस्तताको बावजुद पनि यो समय लिनुपर्छ भन्ने आवश्यक पनि ठानेको हो। मैले के कुरामा चाहिँ जोड दिन खोजेको भन्दाखेरि अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले भनेको कुरामा म त्यससँग चाहिँ जोड्न चाहन्छु। यो के हो भने आफैमा चाहिँ हरेक पालिका आजको दिनमा तपाईँले हेर्नुभयो भने, किनभने हामीले हिजो गाविसबाट एक्सर्साइज गर्दै गर्दै आज अभ्यास भएर आउँदाको अवस्थामा अधिकांश पालिकाहरू 50% हाराहारीमा आज नै छन्। सबैको तपाईँले राखेका सूचकहरूको मापदण्ड हेर्न लाग्नुभयो भने त्यो 50% भन्दा माथिको हाराहारीमा प्राप्त गर्ने अवस्थामा सबै पालिका छन्। किनभने बजेट शैली हामीले जुन बजेट तर्जुमाका चरणहरूमा गर्दाखेरिको अवस्थामा त्यहाँभित्र बनाएका विषयगत समितिहरूले बाध्यात्मक रूपमा नै बजेट व्यवस्था गर्नुपर्ने पनि परिस्थिति त सिर्जना गरिदिइसकेको छ भनेको हिजो नीतिगत व्यवस्थाबाट नै गरिदिइसकेको कारणले गर्दाखेरि त्यो 50% को हाराहारीमा भएको चिजलाई कसरी तपाईँले सूचकमा टेकेको ठाउँसम्म पुर्याउने भन्ने कुरामा मेहनत गर्ने पाटो मात्र हो। त्यसका लागि चाहिँ अलिकति बढी यो स्थानीय शासनसँग जोडिन्छ, यो अरू कुरासँग होइन। तपाईँले शासन गर्नको लागि के औजारहरू प्रयोग गर्नुहुन्छ, त्यो औजारलाई दरिलो बनाउनुहोस् भन्ने चाहिँ यसको मर्म हो जस्तो लाग्छ मलाई। तपाईँ शासन केमा बसेर गर्नुहुन्छ भन्दा विधि र विधान र कानुन बनाएर तपाईँले गर्नुहुन्छ भनेपछि तपाईँले बालमैत्री स्थानीय शासन बनाउनको लागि तपाईँको पालिकाले नीतिको तर्जुमा, कानुनको तर्जुमा कसरी गर्नु भएको छ र त्यो नीति र तर्जुमा गरे अनुसार तपाईँले आफ्नो कार्यशैली चाहिँ त्यो अनुसार लानु भएको छ कि छैन भन्ने हिसाबका लागि यी 51वटा सूचकका मापक बनेका हुन्। त्यही 51वटा सूचकहरूमध्ये पनि हामीलाई लाग्दाखेरिको अवस्थामा जुनमा 100% भनेर राखेको छ त्यो 100% प्राप्त गर्नुपर्ने कुरामा यहाँहरूको जो नेतृत्वमा बस्नु भएको छ, योसँग सम्बन्धित सङ्घ संस्थाहरू हुन्छ, पैरवी गर्ने संस्था हुन्छ, त्यो 100% प्राप्त गर्नुपर्ने कुरालाई 100% लेखेको कुरालाई चाहिँ हाम्रो विशेष जोड हुन्छ अनुगमन समितिले। तपाईँहरूलाई पनि त्यही कुरामा चाहिँ बढी चाहिँ घचघचाउँछौँ हामीले। तपाईँलाई 80% लेखेको छ, 90 आए नि भयो, 95 आए पनि भयो, त्यो 81 आए पनि भयो, तर तपाईँले लेख्नु भएको छ सूचकमा 100% भनेर भनेको छ, 100% भनेर यहाँ कागजमा लेख्नु भने त हामीले 100% त खोज्छौँ नि, किनभने तपाईँले लेखेको डकुमेन्ट त आधिकारिक रूपमा त 100ले त भेरिफाइड त हुनुपर्छ नि त। हाम्रो जिज्ञासा त्यहाँ रहन्छ। र यो अगाडिको हामीले असारको हाराहारीमा गर्दाखेरि यही सूचकमा लेखिएका कैफियतका बारेमा पनि हामीले कुरा गरेका छौँ। त्यो तथ्याङ्क व्यवस्थापनले तपाईँको त्यो 100%लाई भेरिफाई गर्छ कि गर्दैन भन्ने कुरा हामीले यहाँ हेरेका छौँ। त्यो चाहिँ हेरिदिनुहोस् भन्ने कुरा हो। यदि त्यो तथ्याङ्क आत्मसात गर्नुहोस्, जो यहाँ निर्णयकर्ता हुनुहुन्छ, वडादेखि यो संस्थासँग जोडिनु भएको छ होइन, त्यो कुरालाई चाहिँ मेरो वडा बालमैत्री शासन घोषणा गर्नको लागि उपयुक्त छ कि छैन भन्दा आफ्नो आत्मालाई नढाँटिकन तपाईँले आफूलाई इभ्यालुएसन गरिदिनु भयो, मूल्याङ्कन गरिदिनु भयो भने त्यो चाहिँ सही हुन सक्छ।
पट्याउँदै
अरू कुरा लेखेका कुरा भनेको त्यो लिमिटेसन छ नि, लिमिटेसनले तपाईँको नतिजालाई चाहिँ असर गर्दैन कि तपाईँको देखेको सीमितता त्यो कन्डिसनल हुँदैन। हामीले लेखेका कन्डिसनल कुराहरूले विकटता होला के होला त्यो पुरा गर्छु भनेर हामीले गरेका चिज हौँ। त्यसको बाध्यता, त्यसको बावजुद पनि यो पुरा गर्छौँ भनेर हामीले गरेको। यहाँ अहिले मैले प्रस्तुतिसँग जोडेँ।
बाल अधिकार संरक्षण र बाल अधिकारलाई प्रवर्धन मात्रै नभएर शासनको जुन मूल प्रवाहमा बालबालिकालाई कसरी समावेश गर्ने, यो शासनमा उहाँहरूले साझेदारी खोजिरहनु भएको छ। यसलाई हामी एकदमै बुझ्नुपर्ने जरुरी छ। जहिले पनि हामी वयस्कहरू हाबी हुने गर्छौँ नीति निर्माणदेखि लिएर सबै कुरामा। अघि यहाँ बहिनीले एकदम जोरदार रूपमा कुरा उठाउनुभयो, निकै घचघच्लाग्दो कुरा उठाउनुभयो। जहिले पनि यो वयस्कहरू हाबी हुने, नीति निर्माणदेखि लिएर कार्यक्रम कार्यान्वयनदेखि लिएर सबै कुरामा केही कुराहरू यहाँ म राख्न चाहन्छु, टिपोट मैले गरेको छु। जस्तै अघि यो 21वटा सूचकहरू परिपालना गर्ने, यसलाई कम्प्लाई गर्ने विषयमा चाहिँ यहाँ एउटा केही शब्दको नोकझोक पनि भयो, रमाइलो पनि लाग्यो। यो कागजी घोडा भन्ने, कागजी घोडा एउटा प्रक्रिया हो, त्यो घोडा हामीलाई चाहिन्छ पनि, तर हामीले यसलाई हेर्नै पर्ने भनेको कार्यान्वयनको कसीमा हो। हामी कार्यान्वयनमा कति खरो रूपमा उत्र्यौँ। कागजी घोडा आवश्यक पर्छ नै, त्यसलाई कहाँ देखाउने त, हामीले मौखिक रूपमा देखाएर त हुँदैन, होइन? त्यही कारण कागजी घोडा हामीलाई आवश्यक पर्छ। हामीले त्यो तपाईँहरूलाई निरुत्साहन गर्न खोजेको पनि होइन, हतोत्साही गर्न खोजेको पनि होइन। तथापि नागरिक समाज अनि बालबालिका अनि प्रदेश सरकारको पनि निगरानी चाहिँ रहनुपर्छ, त्यो निरन्तरता रहनुपर्छ। र अघि नै यो धेरैचोटि आइसक्यो, यो घोषणा भनेको हाम्रो प्रस्थान बिन्दु हो, होइन? यसको दिगोपनाको लागि निरन्तरता दिने कुरा चाहिँ चुनौतीपूर्ण रहेको हुन्छ है। केही कुराहरू म यहाँ अलिकति उठेको छ, यो विशेष गरी सरले उठाउनु भएको यो प्रदेशको अपनत्वको विषय, यो कस्तो छ भन्दाखेरि हाम्रो यो दोस्रो अभ्यास हो। पहिलो हामीले हेटौँडा उपमहानगरपालिकामा हामीले गऱ्यौँ, यस्तै किसिमको अनुगमन गऱ्यौँ, त्यहाँ हामीले केही कैफियतहरू पनि भेट्यौँ, त्यही कैफियतको आधारमा हामीले केही सिफारिसहरू गऱ्यौँ, त्यसलाई केही पूर्ति गरेर उहाँहरूले पुनः हामी कहाँ पेस गर्नुभयो। यो अभ्यास राम्रो पनि हो, होइन? किनभने यो एउटा अडिट पनि हो, कसैले काम गर्ने र त्यसको अडिट कसैले गर्ने। हामी वर्षभरि काम गर्छौँ, त्यसको आन्तरिक लेखा परीक्षण पनि हुन्छ र मलेपबाट फेरि त्यसको बाह्य परीक्षण पनि, यसलाई अडिटको रूपमा पनि हामीले लिनुपर्छ। कतिपय कुरा के हुन्छ भने आफूले गरेको कुरा कसै बाहिरबाट बसेर हेर्दाखेरि त्यसलाई अलिक निखरता पनि देखिन्छ कि। र यो प्रदेशको हकमा चाहिँ म नीति तथा योजना आयोगको सर पनि हुनुहुन्छ, उहाँको ध्यान आकर्षण पनि गराउन चाहन्छु। अघि कुरा पनि उठ्यो, म्यामले उठाउनु भयो, सरिता बुढाथोकी म्यामले, यो एकीकृत कानुन यो छरिएर रहेको छ। सिएफएलजीका केही विषयहरू, पोषणका विषयहरू, सरसफाइका विषयहरू, यी छरिएर रहेको कानुनलाई चाहिँ हामी एकीकृत रूपमा कसरी बनाउने, यसलाई एउटै नीतिमा एउटा छाता ऐन बनाउने कि छाता कार्यविधि बनाउने कि, यो कुरामा मैले नीति तथा योजना आयोगको सरै यहाँ यो समितिको सदस्य हुनुहुन्छ, म ध्यान आकर्षण गराउन चाहन्छु। अनि यो प्रदेशको अपनत्वको कुरा गर्नुभयो, हाम्रो विषयगत मन्त्रालयहरू पनि छन्, होइन? सामाजिक विकास मन्त्रालय यही विषयलाई खडा गरिएको एउटा मन्त्रालय हो। प्रदेशको यो प्रादेशिक नीति बनाउने प्रदेश नीति तथा योजना आयोग पनि छ। त्यसरी स्वास्थ्य मन्त्रालय छ, यहीँ जिल्लामा हामीले देख्न सक्छौँ दुई दुईवटा युनिट त यहीसँग सरकार राख्ने, जिल्ला अस्पताल यहीँ छ, जनस्वास्थ्य कार्यालय यहीँ छ। त्यही कारण अब त्यति मात्रै होइन, अब बालबालिकाको क्षमता विकास अनि यो आर्थिक सशक्तिकरणको पाटोमा पनि हाम्रा यहाँ जिल्लामा अवस्थित यो उद्योग वाणिज्यका कार्यालयहरूद्वारा पनि हामी क्षमता विकासका कार्यक्रमहरू, सिटिभिटी मार्फत पनि क्षमता विकासका, बालबालिका लक्षित क्षमता विकासका कार्यक्रमहरू पनि।
हामी चाहिँ यस्तो हुँदो रहेछ, जति हामी सक्यौँ, हामी पूर्ण छौँ भन्दै गर्दा पनि एउटा विद्यालयमा शिक्षकले बालबालिकालाई भनौँ आफ्नो विद्यार्थीलाई होमवर्क दियो भने त्यो उसले पूर्ण गरेको छ कि छैन भनेर भोलिपल्ट त्यो शिक्षकले चाहिँ त्यहाँ त्यो होमवर्क हेर्नुहुन्छ र उहाँले करेक्सन गर्नुहुन्छ। त्यस्तै गर्दै गर्दा हामी पनि हामीले यो बालमैत्री वडा हामीले घोषणा गरिसक्यौँ र अब नगर घोषणा गर्नको लागि पनि हामी पूर्ण छौँ है। हामी बोलीमा, व्यवहारमा र कागजमा तिनै प्रक्रियामा चाहिँ हामी पूर्ण छौँ भनेर हामीले भन्दै गर्दा पनि, किनभने हामीले आफूले गरेको काममा त हामी पूर्ण छौँ, सबैजनालाई अघि नै भनिसक्नु भएको छ, हामी नगरपालिका पूर्ण छौँ, अब हामी नगर घोषणा गर्छौँ भनेर हामी लागिराख्दै गर्दाखेरि हामीभन्दा माथिल्लो तहबाट हजुरहरू अनुगमनको लागि आउनु भएको छ। कुनै न कुनैमा हामीले पूर्ण छौँ भन्दै गर्दा पनि त्यहाँ केही न केही कमी कमजोरी भएको होलान्, थोरै त्रुटि भएको होलान्, त्यसलाई पनि अब हामी सुधारेर अब हामीले नगर घोषणाको लागि हामी अन्तिम चरणमा छौँ। यसमा अघि नै धेरै हाम्रो प्रदेशबाट आउनुभएको सरहरूले कुरा राख्नुभयो र कति यो भएन, यस्तो खालको भए हुन्थ्यो पनि भन्नुभयो। हामीले अहिले घोषणाको लागि भनेको हाम्रो यो सुरुवात हो, अन्तिम होइन। तर हामीले दिगोपनाको लागि यो बालमैत्री स्थानीय शासनसँग जोडिएका जो जति संरचनाहरू छन्, सामाजिक सुधारका कुराहरू छन्, यी विभिन्न कुराहरूलाई हामीले दिगोपनाको लागि चाहिँ हामीले प्रदेश सरकारले, सङ्घले र स्थानीयको तिनैजनाको चाहिँ तिनै तहको चाहिँ यसमा जुन अपनत्व भयो भनेदेखि चाहिँ दिगोपना सम्भव होला भन्ने मलाई लाग्छ। त्यो सँगसँगै पनि सङ्घ र प्रदेशसँग भन्दा पनि धेरै काम त स्थानीय सरकारको छ। जुनसुकै प्रदेशको कार्यक्रम होस्, सङ्घको कार्यक्रम होस्, स्थानीय सरकारसँगै आउने हो जोडिनलाई। अघि नै हाम्रो समस्याको कुराहरूमा भनिसक्नुभयो हाम्रो सरिताजीले, हामीलाई आर्थिक अभावको कारणले यो भूगोलको हिसाबले पनि र आर्थिक अभावको हिसाबले पनि हाम्रो आन्तरिक आयस्रोत कम छ र यसमा हामीले केही संरचनाहरू बनाउनको लागि अहिले नै हामीले सम्भव नभएर त्यो खालको बालमैत्री संरचनाहरू, बालमैत्री, अपाङ्ग मैत्री जो जति संरचनाहरू हामीले बनाउँदैछौँ त्यो बालमैत्री र अपाङ्ग मैत्री संरचनाहरू हामीले बनाउँदैछौँ। त्यसमा पनि हामीले प्राथमिकीकरण गरेका छौँ। तत्कालै आवश्यक कुन कुन संरचनाहरू छ, कहाँ कहाँ बनाउनु पर्ने छ भनेर हामीले त्यसलाई प्राथमिकीकरण गरेर यही वर्षमा सम्पन्न गरेका कतिपय छन्। अबको यो आर्थिक वर्षमा गर्ने कतिपय हामीले संरचनाहरू बनाउनु पर्नेमा राखेका छौँ र कुनै पछि गर्ने संरचनाहरू बनाउनु पर्नेमा हामीले नगरपालिकाले प्राथमिकीकरण गरेर सबै संरचनाहरू चाहिँ हामीले त्यसरी बनाउने भनेर राखेका छौँ। एकैचोटि हामीले बनाउनको लागि आर्थिक अवस्था हाम्रो कमजोर भएको हुनाले हामीले सम्भव नभएर हामीले प्राथमिकीकरण गरेका हौँ। यसमा हामीले परिणाम खोज्दै गर्दाखेरि अघि नै प्रदेशबाट आउनुहुने सरले कुरा राख्न सकिनुभयो, लामा सरले, जुन बालबालिकाहरू हामी योभन्दा अगाडि हामीले विद्यालयमा पढ्दै गर्दाखेरि हामीले कुनै पनि कार्यक्रममा गयौँ भने हामीले आफ्नो कुरा राख्न सक्दैनथ्यौँ। तर अहिलेको बालबालिकाहरू कुनै बैठकमा, कुनै समारोहमा, कुनै कार्यक्रममा सहभागी हुनुभयो भने उहाँहरूको आवश्यकता के छ, उहाँहरूको इच्छा के छ, उहाँहरूले गर्नुपर्ने काम के हो भनेर उहाँहरूले सिधै आफ्नो कुरा उठेर राख्न सक्नुहुन्छ। त्यो पनि हामीले परिणाममै लिएका छौँ। त्यो सँगसँगै हामीले रामेछाप नगरपालिकाले अघि नै हाम्रो संस्कृत माविको हेड सरले पनि कुरा राख्नुभयो। हामीले रामेछाप नगरपालिकाभित्रका बालबालिकाहरूलाई उहाँहरूलाई पढ्नको लागि सुविधा होस् भनेर हामीले 20 जना बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यो पनि उहाँहरूलाई पढाइमा, शिक्षामा सुधार गर्न सकिन्छ भनेर। त्यो सँगसँगै बालबालिका भनेको गर्भदेखि नै हामीले बालबालिकाहरूलाई लगानी गर्नुपर्छ भनेर रामेछाप नगरपालिकाले जुन सुत्केरी हुनको लागि, बच्चा जन्मिनको लागि नै हामीले बर्थिङ सेन्टरमा बच्चा जन्माउनुपर्छ र त्यो बच्चा चाहिँ सुरक्षित हुनुपर्छ है भनेर हामीले निःशुल्क एम्बुलेन्सको व्यवस्था पनि गरेका छौँ। जुन बालबालिका पहिले होम डेलिभरी घरमा बच्चा जन्माउने धेरै सङ्ख्यामा देखिन्थ्यो, अहिले घरमा बच्चा जन्माउनेको सङ्ख्या 0 छ। यो पनि हामीले परिणामकै रूपमा लिएका छौँ। र त्यो सँगसँगै हामीले बालबालिकाहरूको लागि नै जुन बालबालिका एकजना शिक्षक हुनुहुन्छ भने उहाँ सुत्केरी हुनुभयो भने 98 दिन चाहिँ तपाईँलाई चाहिँ सुत्केरी बिदा छ है भनेर नेपाल सरकारले दिएको छ। तर त्यो 98 दिनभित्र त जुन उहाँले पढाउनु पर्ने कोर्स हुन्छ त्यो कोर्स त त्यो बालबालिकाले पढ्न पाउँदैन नि। त्यो बालबालिकाले चाहिँ अब उसले त्यो 98 दिनभित्र पनि त्यो कोर्स चाहिँ पुरा गर्न सकोस् भनेर हामीले त्यो सुत्केरी शिक्षकको लागि सट्टा हामीले शिक्षकको व्यवस्था नगरपालिकाले गरेका छौँ। र यसमा बालबालिकाले आफ्नो पढाइ कोर्स बुक जुन छ त्यो चाहिँ हाम्रो पढाइ पुरा भएको छैन है भनेर उहाँले भन्नु भएको छैन, त्यो पनि हामीले परिणामको रूपमा रामेछाप नगरपालिकाले लिएको छ।